शनिसरे नगर वडा सभा 8 को कार्यालय उद्घाटन कार्यक्रम भइरहेको छ, जुन मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका सल्लाहकार हुनुहुन्छ हाम्रो दिलबहादुर राणा मगरज्यू। उहाँ र उहाँको जीवन सङ्गिनी कुमारी राणा मगरज्यूले यो कार्यालयको निमित्त चाहिँ एक कट्ठा जग्गा
वडा नम्बर 8बाट।
उहाँ हुनुहुन्छ बुढो के भयो?
हस्तान्तरण धेरै पहिल्यै गर्नुभएको थिएछ।
आउनुभएको छैन।
त्यसै अनुरूप आज यो ऐतिहासिक कार्य भइरहेको छ, उद्घाटन कार्यक्रम।
ए तलको के नाम उसको नाम सोध्नु न, सुभाषलाई।
यो चाहिँ एकदमै सङ्गठनको निमित्त महत्त्वपूर्ण कार्य हो र अब आउने दिनहरूमा तपाईँ हामीले सबैले अब मुठी खोलेर मन ठुलो पारेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट दिँदै अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। अहिले जति पनि अघिल्लो वक्ताज्यूहरूले भनिसक्नुभयो कि ती विभिन्न अहिले षड्यन्त्रकारीहरूले देशमा चाहिँ एकदमै सङ्गठनलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई केही हदसम्म रोक्न सकिन्छ कि भनेर षड्यन्त्र गरिरहेको अवस्था छ।
सभाको चाहिँ
नभन्दै अहिले यो हामीले यहाँ देखिरहेका छौँ लिचीको रुख।
के सदस्य
अब यो लिचीको रुखले त धेरै पहिलादेखि नै फल दिँदै आएको हो नि त, होइन?
तर सदस्यमा
धेरै पहिलादेखि फल दिँदै आएको हो, तर अहिले हामीले लागि परेर यसलाई चाहिँ गोडमेल गरी निकालेपछि चाहिँ अब चाहिँ यसले फल दिन्छ है, यो चाहिँ हाम्रो कारणले फल दिन्छ भनेर त भन्नु सुहाउँदैन नि त, होइन? त्यो भने जस्तै अहिले उहिले जुजु चेप्जुदेखिकै त्यो श्रम भनेको त त्यो पहिल्यै धेरै मानव सभ्यतादेखि नै श्रम त गर्दै आइरहेकै हो नि त सबैजनाले।
वडा नम्बर
अनि अहिले आएर चाहिँ भर्खरै 40-45 वर्षको साथीहरूले चाहिँ श्रम पिता है हामी चाहिँ भन्दै कुर्लिरहेको अवस्था छ। तर अहिले हेर्ने हो भने करिब करिब सयौँ दशक अगाडिदेखिको कच्चा, कोदालो, फरुवा, गैँतीहरू चाहिँ आधी खोडे भइरहेको छ सबैको घरतिर।
वडा नम्बर
त्यो बाजे जुजुदेखि नै चलाउँदै आएको हो नि त, त्यो त श्रम त गर्दै नै उहिलेदेखि नै आएको हो। तर अहिले आएर चाहिँ अन्तिममा मंगोल नेसनल अर्गनाइजेसनलाई केही हदसम्म रोक्न सकिन्छ कि भनेर ती विभिन्न नामाङ्करण दिँदै यसरी श्रमबाट उसरी श्रमबाट भन्दै अहिले विभिन्न नामका व्यक्तिहरूले यसरी अगाडि बढिरहेको छ। त्यसैले अब तपाईँ हामीले बुझ्नुपर्छ, अमेरिका पनि त अविकसित मुलुक होइन नि त, अमेरिका पनि एकदम विकसित राष्ट्र हो। तर भर्खरै हामीले अस्ति मात्रै देख्यौँ कि अमेरिकाबाट पनि त हाम्रो जति पनि नेपाल यो इन्डियाको व्यक्तिहरूलाई, मानिसहरूलाई होइन, त्यहाँबाट पनि त कुकुरलाई बाँध्ने डाम्लो जत्रो जत्रै हातकडी लाएर चाहिँ फर्काइदियो नि त। त्यो विकास नभएर होइन क्या, श्रम नगरेर विकास नगरेर देश नबनिएर होइन, त्यो एकदम विकसित छ र पनि किन फर्किनु पर्यो भन्दा मानव अस्तित्व सहितको हक अधिकार थिएन, गएका व्यक्तिहरू मात्रै थियो त्यहाँ, त्यहाँको असली मूलवासीहरू आर्यहरू भइहाल्यो, अनि त्यहाँभन्दा फाल्टोहरू जति पनि गएकाहरूलाई खेदाइदियो भने जस्तै हामीले पनि यहाँ हाम्रो अस्तित्वको लागि मंगोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको मुद्दाहरू, लड्दै आएको सबै जति पनि वैचारिक लडाइँहरू छ, यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ नै तपाईँ हाम्रो थेप्चे चिम्से मङ्गोलहरूको अस्तित्व सहितको हक अधिकारको निमित्त हो। त्यसैले देशको अन्तिम विकल्प मंगोल नेसनल अर्गनाइजेसन भन्दा अरू छँदै छैन। यसमा तपाईँ हामी कुनै पनि दुईमत नभई अब मंगोल नेसनल अर्गनाइजेसनलाई साथ नदिएसम्म देश योभन्दा अझै कङ्गाल भएर जाँदैछ। त्यसैले पनि अब तपाईँ हामीले चाहिँ बेलैमा सजग रहेर यति बेला मंगोल नेसनल अर्गनाइजेसन धेरै नै शक्तिशाली हुँदै गइरहेको छ। अहिले जता पनि तपाईँहरूले मिडिया हेरिरहनु भएको छ, ती विभिन्न पार्टीहरू परित्याग गर्दै मंगोल नेसनल अर्गनाइजेसनमा प्रवेश गर्नेको लर्को लागिरहेछ भन्ने जुन समाचारहरू आइरहेछ, त्यसैले अहिले देशमा भएका ती शासकहरूले